म सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था पोखराको अहिले सञ्चालक समितिको अध्यक्ष। हामी अहिले यो जिबी राईद्वारा पीडित, जीबी रवि छविबाट पीडित बनेका सहकारी पाँचवटा सहरका सहकारीहरूका पाँचजनाका दुई दुईजना तिन तिनजनाका दरले हामी 10-12 जना अहिले काठमाडौँमा एउटा डेलिगेसनमा आएका थियौँ। यो हाम्रो सहकारीको रवि जीबी छविबाट पीडित भएका सहकारीको बचतकर्ताको बचत कसरी फिर्ता गर्ने, सरकारले अहिलेसम्म के गरेका छ, हिजोको पहिलो योभन्दा पछिल्लो सरकारले के भनेको थियो, यो सरकार परिवर्तन हुँदा यो सरकारले गरेका बाचा कुराहरू कहाँसम्म पुगे भन्ने विषयमा हामी अहिले भर्खरै हिजो सहकारी मन्त्री, न्याय प्राधिकरण अध्यक्षज्यू र आज गृहमन्त्रीलाई भेटेर भर्खरै हामी यहाँ आएको। त्यो भएको हुनाले सहकारीको समस्या अहिले सहकारीको हाम्रो विषय एकदम अलिकति ओझेलमा परेको जस्तो भएको छ। सरकारले यो परिवर्तन भएको सरकारले अहिले यो जुन दुई तिहाईको सरकार छ, नेपाली कङ्ग्रेस र एमालेको सरकार छ, त्यो सरकारले सहकारी पीडितको समस्यालाई यसो हिसाब गर्ने हो भने यत्तिकै पचाउन खोजेको हो कि जस्तो पनि आभास भएको छ। अब हामीलाई यो सहकारीको विषय उजागर गर्नलाई नेपालका मिडियाकर्मी साथीहरूले जति सहयोग गर्नुभयो, त्यो मिडियाकर्मी साथीहरूले गरेको सहयोगले नै यो समस्या त्यतिखेर निकै विशाल र बुलन्द आवाजमा सुनिएको थियो। तर अहिले यतिखेर सरकारको आश्वासनलाई हामीले चाहिँ विश्वास गरेर ल हुन्छ नि त यो राज्य सरकारले गर्ला भन्ने एउटा हिसाब किताबले हामी केही समय 2-4 महिना चुप लाग्यौँ। अब विषय त एउटै हो, जिबी राई खोइ भन्ने विषय थियो। जिबी राईलाई कहिले पक्राउ गरिन्छ होइन, पैसा बचतकर्ताको बचत कहिले फिर्ता हुन्छ भन्ने विषयको कुरो पनि थियो। तर आजसम्म पनि यो राज्य सरकारले चाहेर हो या नचाहेर हो एकजना जिबी राईलाई पक्राउ गरेर ल्याउन सकेको अवस्था छैन। अब जिबी राई नै नभइकन बचत फिर्ता नहुने भएपछि कि यो राज्य सरकारले जिबी राई नभए पनि हुन्छ, तिमीहरूको पैसा हामी फिर्ता दिन्छौँ भनिदिन पर्यो, होइन? जिबी राई नै चाहिन्छ भने त जिबी राईलाई पक्राउ गरेर ल्याउनु पर्यो। अब सदनमा पनि यस्ता कुराहरू हामी बेला बखतमा सुन्ने गर्छौँ। सांसदहरूले, माननीयहरूले बेला बखतमा अन्य पार्टीका विपक्ष प्रतिपक्षका चाहिँ उठाउनुहुन्छ, जिबी राई खै, जिबी राई खै भनेर। अब यो जिबी राई भन्ने एउटा विषय मात्रै बनेर बस्यो। बचतकर्ताले बचत कहिले फिर्ता पाउने, पैसा कहिले फिर्ता पाउने हामीले सहकारीको पैसा? यत्रो समाचार विगत 2-3 वर्षदेखि हामी यो सङ्घर्षमा छौँ। यत्रो समाचार बनेको सहकारी, यत्रो विषय उठेको सहकारी, यत्रा विषय गृहमन्त्री, भूतपूर्व उपप्रधान तथा गृहमन्त्री जोडिएको सहकारीले त बचत फिर्ता नपाउने हो भने यो देशमा साना सहकारीले पैसा फिर्ता पाउँछन् त? ल तपाईँहरू आफै भन्नुहोस्, पाउँछन्? त्यो भएको हुनाले पैसा कसरी पाइन्छ, कसरी दिने, सरकारको कुनै नीति नियम छैन भन्न त अघि गृहमन्त्रीले पनि भन्नुभयो, हिजो सहकारी मन्त्रीले पनि भन्नुभएको छ। 5 लाखको कुरो अघि गृहमन्त्रीले पनि भन्नुभयो, हामी 5 लाख रुपियाँ यसरी यसरी चाहिँ पहिलो चरणमा यसरी चाहिँ वितरण गर्ने चाहिँ हामीले योजना बनाउँदैछौँ भन्नुभयो। तर यो 5 लाखको कुरो प्रधानमन्त्री हाम्रो चाहिँ प्रचण्डको सरकारमा तपाईँको वर्षमान पुनः अर्थमन्त्री हुँदाखेरि आएको कुरो 2 वर्ष 3 वर्ष भइसक्यो, अहिलेसम्म त्यो 5 लाख पनि कता हरायो। त्यो भएको हुनाले सहकारी पीडितले पैसा पाउने, सहकारी पीडित मर्या मरै छन् दिनदिनै है। अब सहकारी पीडित मरेको मरे, सरकार हेरेको हेरेको भएको छ। त्यो भएर हाम्रो पैसा फिर्ता पाउने हिसाबमै कसरी गर्छ भनेर हामी वीरगञ्ज, बुटवल, चितवन, पोखरा र काठमाडौँका 5वटा जिबी राईका 5वटा सहकारीका अहिले हामी यहाँ उपस्थित भएर डेलिगेसन जस्तो हाम्रो भर्खरै आज सकियो। गृहमन्त्री, अर्थमन्त्री, सहकारी मन्त्री सबैलाई सकेर हामी यहाँ उपस्थित भएका छौँ। विषय यही हो, लिनेले तिर्नेले तिर्नु पर्ने ठाउँ हुनु पर्यो। अहिले कारागारमा रहेका केही प्रतिवादीले लौ सहकारीलाई पैसा फिर्ता गर्छु, बचतकर्तालाई फिर्ता गर्छु भन्दा पनि सरकारले समन्वय गरिदिन सक्नु पर्यो। सरकारले नीति नियम छैन भने परिवर्तन गर्नुपर्ने भए नियम निर्माण गर्नु पर्यो। तिर्ने सहकारीका केही बचतकर्ता, केही ऋणीहरूले ऋण तिर्छु, प्रतिवादीले कारागारमा भएका प्रतिवादीले बचत फिर्ता गर्छु, म मेरो बिगो बराबरको पैसा तिर्छु भन्दा पनि यो सरकारले तिर्ने वातावरण मिलाउन सकेको छैन। अब जस्तो त्यो उसले पैसा खायो, ऊ प्रतिवादी बन्यो, जेलमा गयो, जेलमा गइसकेपछि जेलमा कति बसिरहने, बरु पैसा मेरो मैले अपचलन गरेको प्रमाणित भयो, अभियोग दर्ता भयो, सबै कुरो भयो, म तिर्दिन्छु, ल लैजानुहोस् त नि भन्दा सरकारले त त्यो पैसा रकम बचतकर्तासम्म पुर्याउने वातावरण त्यो च्यानल त बनाउनु पर्यो नि त। सरकारले त्यो पनि गरेको छैन। अब यतिको लागि म पोखराबाट यहाँ आएर चाहिँ मन्त्रालयमा आएर चाहिँ लौ यसो यसो भएको छ, हामीले आज महाधिवक्तालाई पनि भेट्यौँ अघि, के रहेछ त नि, कुन कानुनले अल्झिएको छ यो विषय, सहकारीका बचतकर्ताले बचत फिर्ता पाउने विषय कुन कानुनले अल्झिएको छ भन्ने विषयको कुरो पनि त के रहेछ भनेर अघि महाधिवक्तासँग भेट्यौँ। महाधिवक्ताज्यूले पनि केही कुराहरू भन्नुभयो, यो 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 एबिसिडी यसरी हुन्छ, यो जस्तो प्रदेशमा भएको कुरो न्यायाधिवक्ता जिल्ला न्यायाधिवक्तामा भएको कुरो यो गलत हो भन्ने पनि कुरा आयो। यो होइन, जिल्ला न्यायाधिवक्ताले भनेका कुराहरू यो गलत हो, यो मिलाउन मिल्छ यसलाई भन्ने कुरा पनि आएको छ। जस्तो मिलापत्र गर्ने कुनै प्रतिवादीले तपाईँको मिलापत्र गर्छु म तपाईँहरूको बिगो बराबरको, मलाई मेरो बिगो बराबरको तिर्छु, मिलापत्र गर्न पाउनु पर्यो भन्दाखेरि जस्तो जिल्लाबाट रोकिएको थियो भने आज महाधिवक्ताले के भन्नुभयो भने त्यो मिल्छ, पैसा तिरेको खण्डमा मिलापत्र गर्न मिल्छ भन्नुभएको छ। तर यी कुराहरू पनि जानकारी आएको छ। त्यो भएको हुनाले बचतकर्ताको बचत फिर्ता गर्ने हिसाबमा र प्रतिवादीहरूलाई, फरार प्रतिवादीहरूलाई पक्राउ गर्ने भन्ने विषयमा कुनै कामै भएको छैन। हिजो जुन यो सरकार परिवर्तन हुँदाखेरि, हिजो यो सरकार परिवर्तन हुने बेलामा योभन्दा अगाडिको जुन हाम्रो चाहिँ प्रचण्ड र चाहिँ रवि लामिछानेको सरकार थियो, त्यतिखेर उहाँहरूको सरकार हुँदाखेरि यी अहिले भएका वर्तमान सरकारलाई सहकारी पीडित जसरी चाहिएको थियो, आज ती सहकारी पीडित यो सरकारलाई चाहिएकै छैन। फेरि सरकार ढल्न लागेको भए पो सहकारी पीडित चाहिन्थ्यो, एउटा विषय चाहिन्थ्यो। सरकार त ढल्ने अवस्थामा छैन होला। हिजो त सरकार परिवर्तन हुने बेलामा यो सरकारलाई सहकारी पीडित जसरी चाहिएको थियो, आज सहकारी पीडित फेरि एक्लो भएको छ, एक्लो बनाइएको छ। समस्या समाधान पनि गरिएको छैन, सहकारी पीडितलाई एक्लो एउटा चाहिँ उसमा लगेर राखिएको छ, एउटा छायामा लगेर राख्न खोजिएको छ। त्यो भएको हुनाले हिजो जो जो मान्छेहरू सरकार आज सरकारमा भएका मानिसहरू जो जो हिजो प्रतिपक्षमा हुँदा सहकारी पीडितसँग जुन किसिमको कोर्डिनेसन उहाँले गर्नुभएको थियो, आज त्यही किसिमको कोर्डिनेसन भएको हामीले पाएका छैनौँ। अचेल हामीलाई वास्ता गर्नुहुन्न, हाम्रो फोन उठ्दैन, हामीले भनेका कुराहरू उहाँले सुन्नुहुन्न। अचेल हिजो सुन्नुहुन्थ्यो, हिजो उहाँहरूलाई हाम्रो खाँचो थियो, अब आज त आफू सरकारमा आइसक्यो, अब किन चाहियो र? त्यो भएको हुनाले यो हिसाबले सहकारीको बचत फिर्ता हुँदैन। यहाँ हामी मरे पनि मरेरै झुन्डिएर मरे पनि यो सरकारले हेरेको हेरै मात्रै गर्ने भयो। त्यो भएर आज हामी हिजोदेखिबाट चारवटै सहकारीका, पाँचवटै सहकारीका हामी चाहिँ प्रतिनिधि सबै चाहिँ अध्यक्ष, सङ्घर्ष समितिका अध्यक्ष, सञ्चालक समितिका अध्यक्ष सबैजना आएर सबैलाई भेटेर यो कुराहरू राखेका छौँ। अब सरकारले छिटोभन्दा छिटो तिर्नेलाई तिर्ने ठाउँ बनाइदिनु पर्यो, लिनेलाई लिने ठाउँ पनि बनाइदिनु पर्यो। अब मुद्दा अदालतमा छ भन्दैमा यहाँ मान्छे मारेको मारे, बचतकर्ता मारेको मारे गर्न त पाइएन नि त। ढिलो न्याय पाउनु भनेको न्याय नपाउनु बराबर हो। आज न्याय पाए पो त्यो न्यायको चाहिँ न्याय, आज न्याय सम्पादन भए पो त्यो आजको न्याय चाहिँ उचित न्याय होला। 2 वर्ष पछाडि गएर न्याय पाएर त के मतलब हो? र अर्को कुरो, न्याय पाउनु र सहकारी पीडितले पैसा फिर्ता पाउनु भनेको छुट्टा छुट्टै विषय हो। न्याय त अदालतले लेखेर न्याय देला, त्यो अदालतले कागजमा लेखेर दिएको न्यायमा न्यायभित्र बचतकर्ताको बचत अटाउँछ कि अटाउँदैन, आउँछ कि आउँदैन भन्ने कुरा हो। भोलि न्याय पाइएला, मुद्दा जितिएला, त्यो मुद्दाको जितेको कागजको कुचु चाहिँ लगेर सिरानीभित्र लगेर राखेर सुतेर मैले न्याय पाएको अनुभूति मात्रै हुने हो मलाई। मेरो पैसा चाहिँ कहिले फिर्ता हुन्छ? मेरो हातमा पैसा परे पो मैले बचत मेरो फिर्ता भएको अनुभूति भए पो मलाई मेरो न्यायको अनुभूति हुन्छ। त्यो भएको हुनाले न्याय पाउनु र पैसा पाउनु फरक फरक विषयको कुरा हो। त्यो भएको हुनाले यो सरकारले जसरी हुन्छ छिटोभन्दा छिटो कुन कानुन परिमार्जन गर्नुपर्छ, कसरी गर्नुपर्छ, के गरेर गर्नुपर्छ, हामीलाई कुनै पनि पार्टी, कुनै पनि सरकार, कुनै पनि व्यक्ति विशेषसँग कुनै सम्बन्ध छैन। हामीले कसैलाई थुन पनि भन्दैनौँ, कसैलाई छोड पनि भन्दैनौँ। हामीलाई कुनै यो समस्या छैन। हामीलाई केवल नितान्त हाम्रो बचतसँग सम्बन्ध हो। म जस्तै मेरा पछाडि 18,700 पोखराका बचतकर्ता छन्। हामीलाई नितान्त हाम्रो बचतसँग सम्बन्ध हो। भोलिदेखि यो सरकारले बचत फिर्ता गर्ने हो भने हामीलाई अरू कुनै राजनीतिक कुरोमा पनि चासो छैन। जुनसुकै सरकार आओस् जाओस्, यहाँ त अहिले जो थुनिए पनि के नथुनिए पनि के, हामीलाई कागलाई बेल पाक्यो हर्ष न विस्मात भने जस्तो हामीलाई सरकारमा कुनै गृहमन्त्री गए पनि नभए पनि, भए पनि नभए पनि, प्रधानमन्त्री जोसुकै भए पनि कुनै हर्ष र विस्मात रहने कुरा भएको छैन। किन भन्दा एकबाट अर्को परिवर्तन भएपछि त्यो परिवर्तनपछि आएको मान्छेले कुनै काम गरिदिए पो हामीलाई हर्ष र विस्मात हुन्थ्यो। हिजोको मान्छेले गरेका थिएनन्, हिजो भएका प्रधानमन्त्रीले बचाउन खोजेका थिए, आज भएका प्रधानमन्त्रीले ल पैसा फिर्ता गराइदिए पो हामीलाई चाहिँ त्यो कुरोको एउटा चाहिँ उचित न्याय हुन्थ्यो। हामीलाई कुनै हर्ष पनि छैन, केही पनि छैन। त्यो भएको हुनाले हाम्रो पैसा फिर्ता हुनु पर्यो। र पैसा तिर्छु भन्ने मान्छेलाई लिने दिने बचतकर्तालाई यहाँ रोकिराखेका छन्। एउटा प्रतिवादीलाई 20 करोडको चाहिँ बिगो लाइया छ, त्यो 20 करोड तिर्छु भन्ने मान्छेलाई यही सरकारले त अहिले लिन पाउँदैनस् भनेर रोकिरहेको अवस्था छ। त्यसो त गर्न पाइएन नि त, हो कि होइन? मुद्दा किन चलाएको, किन पक्रेको, किन अनुसन्धान गरेको? बचतकर्ताको पैसा फिर्ता गर्ने भनेर होइन। ल अब त्यो मान्छेले बचतकर्ताको पैसा फिर्ता गर्छु भन्यो भने अब यो अदालतमा अहिले यो मुद्दा छ, यो मुद्दाले गर्दा लिन पाइँदैन, अदालतमा अहिले यस्तो मुद्दा छ, साङ्गठिक छ, सम्पत्ति शुद्धिकरण छ, सहकारी ठगी छ, यसले गर्दाखेरि मिलापत्र गर्न पाइँदैन भनेर अड्काउन पाइन्छ?
एउटै मुद्दा, एउटै विषयको मुद्दामा कसैलाई सम्पत्ति शुद्धिकरण छ, कसैलाई साङ्गठिक छ, कसैलाई सहकारी ठगी छ। ल ठिक छ, सहकारी ठगी भएकोलाई त मिलापत्र गर्न पाइन्छ भनेर ऐन कानुनमा छ भने त्यही भित्र आएका 10 जना मध्ये 3 जना सहकारी ठगी मात्रै छ भने उनीहरूसँग मिलापत्र गर्ने व्यवस्था छ भने गर्न नदिने किन? त्यो भएको हुनाले यही सरकारले अहिले यो सरकारको कानुनको गन्जागोलभित्र हाम्रो व्यवस्था अवस्था झनै गन्जागोल भएर हामी झनै ठुला पीडित भएका छौँ। त्यो भएको हुनाले हामीलाई के छ भने छिटोभन्दा छिटो, हामी कुनै राजनीतिक पार्टी व्यक्ति विशेषसँग कुनै सम्बन्ध छैन, हाम्रो कुनै कसैसँग आग्रह पूर्वाग्रह प्रतिशोध केही पनि छैन, केही पनि छैन। हामी नितान्त सहकारी पीडित हौँ। हाम्रो पैसा हामीलाई फिर्ता चाहिएको छ। जसरी हुन्छ तिर्नेलाई तिर्ने ठाउँ दिन पर्यो, लिनेलाई लिने ठाउँ बनाइदिन पर्यो भन्दै म बिदा हुन्छु। नमस्कार।
त बुलन्द आवाज बोकेर तपाईँहरू आउनुभएको छ। यसकारण म चितवन सहारा सहकारी चितवनको तर्फबाट, म पीडितको तर्फबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो सम्पूर्ण सहकारी पीडित साथीहरू विभिन्न जिल्लाबाट आउनुभएको छ। र अब हजुरहरूलाई मैले भन्दै गर्दा म माननीय रवि लामिछानेज्यूको निर्वाचन क्षेत्रको र उहाँलाई जिताउन अहोरात्र रात दिन घाम पानी भोग तिर्खा नभनिकन उहाँको पूर्व भरतपुर वडा नम्बर महानगरपालिकाको वडा नम्बर 10 को पूर्व सचिवको रूपमा कार्यरत भएर दुई कार्यकाल मैले अहोरात्र खटेर उहाँलाई जिताउन सफल भएर प्रत्येक वडामा 84% मत झार्न र चितवन भरतपुर चितवनमै राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म गराउन सफल भएको व्यक्ति पर्छु म। तर आज म विधिवश भन्नुपर्दा सहकारी पीडित, यही सहकारी पीडितको व्यथाले गर्दा मैले त्यो नचाहँदा नचाहँदै पनि मलाई विभिन्न किसिमको चाहिँ अलि अप्ठ्याराहरू परिस्थितिहरू आएर मैले राष्ट्रिय स्वतन्त्र पार्टीबाट राजीनामा दिएर बसेको छु। आज करिब करिब 8-9 महिना भयो होला मैले त्यहाँबाट राजीनामा दिएको छु। म सहारा चितवनको संयोजकको रूपमा काम गर्दैछु। मलाई साथीहरूले संयोजक पनि रासोपासँग जोडिएको भएको हुनाले मलाई संयोजक राख्नुभयो। म स्वयं आफै पीडित छु, मेरो केही पैसाहरू फसेको छ र मैले विगत लामो समयदेखि यसमा चाहिँ कार्यरत गर्दै सहारा चितवनको चाहिँ आज सम्मानित चितवन जिल्ला अदालतसम्म मुद्दा दर्ताको प्रक्रियामा ल्याउन हामी धेरै साथीहरू मिलेर सफल भएका छौँ। यसमा धेरै पीडित हुनुहुन्छ, बुढी आमा 90 वर्षका पीडित आमाहरू हुनुहुन्छ, कसै बच्चा पढाउन नसकेर रुँदै छटपटाउँदै हिँड्नुभएका आमाहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, कतिले खान नपाएका अवस्थाका छन्। तर दुःखको कुरो हाम्रै क्षेत्रबाट जित्ने, चितवनबाट जित्ने माननीयज्यूहरूले अहिलेसम्म संसदमा यो आवाज अहिलेसम्म बोल्न नसक्नु भएको हुनाले अलिकति कता कता दुःख लाग्छ। यो एउटा दुःखको कुरो हो। र अब मैले यति कुरा भन्दै गर्दा जब विगतका सरकारहरू आउँदाखेरि हाम्रा मुद्दाहरू कतै पनि यो जिबी राई पीडितका 5वटै सहकारीका मुद्दाहरू ओझेलमा परे, मुद्दा दर्ता नि भएन, छानबिन पनि भएन, केही पनि भएन, फाइलहरू लाँदा एउटा कुनातिर फालिन्थ्यो, त्यो अवस्था थियो। तर संयोगवश अहिलेको सरकार गठन भयो। गठन भएपछि यो सरकार आएपछि हाम्रा मुद्दाहरू छानबिन भएका छन्, कस कसले पैसा कति कति खाए भन्ने कुरा छरपष्ट निक्लिएका छन्। माग दाबी सहित सम्मानित अदालतमा मुद्दा विचाराधीन छ र विचाराधीन अवस्थामा मुद्दा आइपुग्दाखेरि अदालतसम्म आउँदाखेरि केही प्रतिवादीहरू पैसा तिर्छु भन्न थाल्नुभएका छन् भने बजारमा छरिएका ऋणीहरूले पनि हामी पैसा तिर्छौँ भन्नुभएको छ भने त्यसै गरी प्रतिवादीहरू हाम्रो तर्फबाट लगभग 38 जना प्रतिवादीहरू छन्। ती प्रतिवादीहरूले पनि अदालतको कानुनी कठघरासम्म आइपुग्दाखेरि हामी पैसा तिर्न तयार छौँ भन्ने सम्म भएका छन्। भनेपछि यो एउटा मैले सरकारलाई यहाँसम्म ल्याउँदाखेरि यो नेपाल सिङ्गो नेपाल सरकारलाई मैले अलिकति यहाँसम्म आउँदाखेरि धन्यवाद पनि दिन चाहन्छु सहकारी पीडितको तर्फबाट। यो उपलब्धि सरकारले गरेको छ भने यति मात्रै गरेर त हाम्रो पैसा उठ्दैन, पैसा उठाउनु पर्यो भनेर अहिले हामी चितवन, वीरगञ्ज, पोखरा, काठमाडौँ लगायत बुटोल सबै ठाउँ पाँचै ठाउँबाट हामी साथीहरू अहिले डेलिगेसन स्वरूप आएका छौँ। प्रधानमन्त्रीलाई नै भेट्न भनेर प्रधानमन्त्रीलाई संयोगवश प्रधानमन्त्रीज्यू विदेश भ्रमणमा जान पर्ने भएको हुनाले प्रधानमन्त्रीलाई भेट्न सकिएन। तैपनि प्रधानमन्त्री सचिवालयमा हामीले निवेदन दर्ता पनि गराएका छौँ र गृहमन्त्रीलाई भेट्यौँ, अर्थ मन्त्रालयमा पनि भेट्यौँ र त्यसै गरी सहकारी मन्त्रीलाई भेट्यौँ, कर्जा न्यायाधिकरणमा भेट्यौँ र विविध ठाउँमा गएर हामीले दुःख पोखेका छौँ। अब लगभग पैसा उठ्ने बिन्दुमा पुगेको छ भने अब पैसा उठाइदिनुहोस् न। अब तपाईँहरूले सम्पत्ति, यी ठगहरूका सम्पत्ति जफत गर्नुहोस् र जस जसले पैसा तिर्छु भन्छन् तिनीहरूलाई कारागारबाट पनि मुक्त गर्नुहोस्। हामीलाई कारागारमा राखेर कसैलाई थुनाउनु छैन। जसले इमान्दारीपूर्वक पैसा फिर्ता गर्छ त्यसलाई हामीले सहकारी पीडितले कहिले पनि जेलमा हाल भन्दैनौँ। हामीलाई चाहिएको पैसा हो। हाम्रो पैसा जति डुबेको छ, आज धेरै मान्छेहरू रोएर बस्नु भएको छ। जस जसले जति जति पैसा अपचलन गर्नुभएको छ ती व्यक्तिहरूले इमान्दारपूर्वक पैसा फिर्ता गर्नुभयो भने हाम्रो पैसा एकदम चितवनको पैसा सुनिश्चित उठ्ने अवस्थामा छ। कम्पनीमा लगभग 38 करोड पैसा गएको छ, 66 करोड टोटल पैसा चितवन सहाराको हिनामिना भएको छ। त्यो मध्येमा जिबी राई सहित ग्यालेक्सी 4K television सहितमा गरेर तपाईँको 38 करोड हाराहारी त्यहाँ पैसा गएको छ भने अरू जिबी राईका विभिन्न व्यक्तिहरूमा गएको छ। ती सबै पैसाहरू उठ्ने लगभग सरकारले अलिकति कोसिस गरिदियो भने त्यो पैसा उठ्ने अवस्थामा छ। त्यसकारणले मैले हजुरहरूको मिडिया मार्फत सिङ्गो नेपाल सरकारलाई यो पैसा उठाउनको लागि आह्वान पनि गर्न चाहन्छु। हजुरहरूले अलिकति कोसिस गरिदिनु भयो भने ऋणी बजारहरूमा छरिएका ऋणीहरूलाई हजुरहरूले पत्र काटिदिनु, 35 दिनै सूचना निकालेर पत्र काटिदिनु भयो भने त्यो पैसा तत्काल उठ्ने अवस्थामा छ, होइन? त्यसै गरी अब सम्मानित अदालतमा समय विचाराधीनमा कसैले पैसा तिर्छु भनेर आउनु भएको छ भने त्यो मुद्दा पनि सहजीकरण गरेर यो मुद्दालाई फास्ट ट्र्याकमा लगेर छिटोभन्दा छिटो मुद्दा टुङ्ग्याइदियो भने त्यो पैसा पनि उठ्ने अवस्थामा छ। त्यसकारणले मैले सम्पूर्ण मिडिया कर्मीकोहरू यहाँ उपस्थित हुनुहुन्छ, तपाईँहरूको मिडिया मार्फत सिङ्गो नेपाल सरकारलाई यो ध्यानाकर्षण गर्न चाहन्छु र जति हाम्रा माननीयहरू हुनुहुन्छ उहाँहरूलाई पनि पीडितको पक्षमा आवाज बोलिदिनु होला भन्दै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
मेरो नाम विजय कुमार नेपाल हो। म सुप्रिम बचत तथा ऋण सहकारी संस्था बुटोलको संयोजक, पीडितको संयोजक। आज यो देशमा कुनै कानुन छैन, कुनै सरकार छैन, सब लुटेराहरू बसेर शासन गरिरहेका छन्। एउटा गयो अर्को आउँछ, अर्को आयो अर्को आउँछ। लुटेराहरूले लुटेर खाने संस्था यो खडा गरेका छन्, लुट ग्याङ। हामीले त्यसलाई नाम दिएका छौँ लुट ग्याङ। तर विधि र शासन गर्ने भने लोकतन्त्र भनेको राम्रो, लोकतन्त्रलाई मिसयुज गरेर जनता ठग्ने, सहकारी भनेको तेस्रो खम्बालाई ठग्ने काम एउटा गरिसके, अब ब्याङ्कलाई ठग्ने काम गरेका छन्। भोलि तपाईँहरूलाई ब्याङ्कको विश्वास हुन्छ कि हुन्न, सञ्चालक समिति को हो भनेर तपाईँले चाहिँ ब्याङ्कमा चाहिँ गएर पैसा राख्दाखेरि सोध्नुहुन्छ सोध्नुहुन्न, त्यो कुरामा पनि तपाईँहरू पर्न सक्नुहुन्छ। आज सहकारीको माध्यमबाट हामी ठगिएका छौँ भने भोलि ब्याङ्कको माध्यमबाट पनि तपाईँहरू ठगिन सक्नुहुन्छ। सरकार चाहिँ फेलियर भएको कारणले हर ठाउँमा विकृति र विसङ्गति भित्रिएको छ। सहकारीमा पनि त्यही विकृति र विसङ्गति भित्रिएको कारणले जिबी राई भन्ने एउटा व्यक्ति जसले 5-5 ठाउँ 6-6 ठाउँ चाहिँ सहकारी खोल्यो, त्यसलाई खोल्न दिने अधिकार चाहिँ सरकारले दिने र त्यसलाई नियमन र निरीक्षण गर्न नसक्ने सरकारले जनताको पैसा कसरी खायो, कसरी लुट्यो भन्ने कुरामा चाहिँ अनौन हुनु यो चाहिँ एउटा जवाबदेहिता नभएको हो। र अब एउटा सरकार आउँदाखेरि एउटा निर्णय गर्छ, त्यसलाई लागू गर्दैन, इम्प्लिमेन्ट नहुने भएपछि भोलि पीडितहरू कहाँ न्याय पाउने हो? अदालतले लिङ्गरिङ गरेको हुन्छ, झुन्ड्याइरहेको हुन्छ र समिति एउटा बनेको हुन्छ, राजनीति इस्यु लिएको हुन्छ र सरकारले पनि आफ्नो गति अगाडि बढाउन सकेको हुँदैन। त्यो गति अगाडि बढाउन नसक्नुको कारण नै पीडितहरू मर्का पर्ने। पीडित कति मरिसके, कतिहरू चाहिँ आत्मदाह गर्ने उहाँले भनिसक्नुभयो, आत्मदाह गर्ने स्थितिमा आइसकेका छन् र कतिले उपचार गर्न नपाएर बुटोलमा मैले अस्ति भर्खरै एउटा हाम्रा साथी अमृत प्रधानाङ्गलाई ब्रेन हेमरेज भयो, उहाँलाई प्यारालाइसिस हान्यो र उहाँलाई ट्रिटमेन्ट गर्ने खर्च पनि नभएर हामीले थोरै थोरै रकम भए पनि उहाँलाई थोरै सहयोग गरेर हामी पीडितले नै सहयोग गरेका छौँ। त्यस्ता किसिमका समस्याहरू नेपाल अधिराज्यभरि छ। अस्ति गगन थापा सरकारमा नजाँदा दरले सीता दर्जी बुटोलमा मकै पोल्ने भनेर उहाँले बारम्बार संसदमा उठाउनुहुन्थ्यो। आज गगनजी कहाँ हराउनु भएको छ, उहाँले त्यो किन उठाउन सक्नुहुन्न? यो कुरामा पनि उहाँ काङ्ग्रेस एमाले सबै जवाबदेही हुनुपर्छ। राजनीति गर्ने भने होइन भने उहाँहरूले हाम्रो लुटतन्त्र गर्न आएका लुट्ने ग्याङ हो भन्न पर्यो। जनतालाई न्याय नदिने सरकार पनि चाहिँदैन र सरकारले काम गर्दा सबैलाई समानुपातिकले न्याय दिनुपर्छ र जुन हिसाबले 5-5 लाख बाँड्ने भनेको छ र केही विधि बनाएर काम गर्ने भनेको छ त्यसमा गरोस् र सरकारको आगामी दिनमा फेरि हामी चाहिँ यसरी आएर चिच्याउन नपरोस्। धन्यवाद।
सम्पूर्णमा नमस्कार। म गोविन्द अधिकारी, सूर्यदर्शन सहकारी संस्थाको चाहिँ पीडित। यो विगत चाहिँ थुप्रै वर्षदेखि चाहिँ यो सरकारले चाहिँ यो चाहिँ सहकारी पीडितहरूलाई चाहिँ राहत स्वरूप चाहिँ प्याकेज ल्याउने कुराहरू थुप्रै कुराहरू आए, थुप्रै कुराहरू चाहिँ गरिरहेकोहरू भन्ने चाहिँ एउटा चाहिँ कुरामा मात्र, शब्दमा मात्र जुन कुराहरू व्यक्त गरिरहेको छ त्यसको चाहिँ घोर भर्त्सना गर्न चाहन्छु। किनभने यति दुःख गरेर सबैले आफ्नो आफ्नो चाहिँ सक्षमता अनुसार आफ्नो आफ्नो चाहिँ दम अनुसारले जुन गरेर सेवा बचत गरेको पैसा जुन छ त्यो चाहिँ एउटा चाहिँ सहकारी सरकारले उसको मातहतमा दर्ता गरेर चाहिँ सञ्चालन भएको चाहिँ सहकारीहरू सबैले चाहिँ भनौँ न चाहिँ एउटा बचतकर्ताहरूबाट चाहिँ पैसा उठाएर जम्मा गरेर सबै चाहिँ आफ्नो आफ्नो चाहिँ भनौँ न पेट भर्ने आफ्नो सञ्चालक समितिहरू दाजुभाइहरू सबै चाहिँ सञ्चालक समितिमा बसेर चाहिँ उनीहरूले चाहिँ पैसाको चाहिँ मिसयुज गरेर सबैलाई ठग्दै चाहिँ जुन कार्यहरू गरे त्यो गरिसकेपछि सरकारले जब जसरी नै अरू जनतासँग अरू चाहिँ क्षेत्रमा जसरी करहरू उठाउन चाहिँ पैसाहरू उठाउनको लागि सरकारले विभिन्न संयन्त्र मार्फत, वडा मार्फत हैन, यातायातहरू भन्यो चाहिँ थुप्रै किसिमको चाहिँ उनीहरूको संयन्त्र मार्फत चाहिँ जनताहरूसँग कर वसुली गर्न सकिरहेको छ भने सरकारले त्यो एउटा चाहिँ निकाय बनाएर जुन बचतकर्ताको चाहिँ पैसा रकम फिर्ता गर्नको लागि चाहिँ किन चाहिँ उसले चाहिँ आनाकानी गरिरहेको छ? उनीसँग जुन संयन्त्र छ उसले चाहिँ सबै उनीहरूले पहिला दर्ता गर्दाखेरि जति पनि सहकारी छ दर्ता हुँदाखेरि चाहिँ यो यो प्रक्रियाहरू पुर्याउनु पर्नेछ, यो यो कामहरू गर्नुपर्नेछ भनेर एउटा जुन मापदण्ड तोकिदिएको छ सरकारले, त्यो अनुसार कार्य नभइसकेपछि त्यसलाई चाहिँ नियमन गर्ने निकायहरूले चाहिँ समयमै त्यसलाई चाहिँ सतर्क गराउन नसक्नुको परिणाम चाहिँ सबैजना सहकारीहरूले चाहिँ भनौँ एउटै चाहिँ व्यक्तिले चाहिँ भनौँ 5वटा सहकारी खोलेको छ, पैसा उठाएको छ, डुबाएको छ, एकदम चाहिँ भनौँ न अहिले चाहिँ आवश्यकता परेको बेलामा चाहिँ बचत आफ्नो चाहिँ उसले चाहिँ सदुपयोग गर्न पाइरहेको छैन। त्यस्तो थुप्रै सहकारीहरू छन्। अहिले यो 5वटा सहकारी जुन हामी चाहिँ यहाँनिर आइरहेको छौँ त्यो बाहेकका सहकारी पीडितहरू नेपाली जनताहरू थुप्रै भइसके। सरकारले त्यो चाहिँ कानमा तेल हालेर बसिरहेको चाहिँ अनुभूति भएको छ। एउटा चाहिँ भनिन्छ मरिसकेपछिको चाहिँ औषधि चाहिँ काम छैन, मान्छे जिउँदो हुँदाखेरिको चाहिँ उसलाई चाहिँ बिरामी हुँदाखेरिको चाहिँ उसलाई चाहिँ औषधि आवश्यकता पर्छ, जब मरिसकेपछि त्यो औषधि कुनै काम छैन, औचित्य छैन। त्यसरी नै सरकारले चाहिँ जुन चाहिँ किसिमले चाहिँ भनौँ बचतकर्ताहरूको रकम चाहिँ फिर्ता गर्नको लागि चाहिँ एउटा चाहिँ ठोस कदम ल्याउन सक्दैन, यिनीहरूलाई चाहिँ एउटा चाहिँ ठोस नीतिमा चाहिँ कार्यान्वयन गर्न सक्दैन, तबसम्म चाहिँ सरकार चाहिँ एकदम नाकामयाब भएको चाहिँ देखिन्छ। यो सूर्यदर्शन अनि त्यसपछि हाम्रो चाहिँ स्वर्णलक्ष्मी, त्यस्तै हाम्रो चाहिँ सहारा लगायत चाहिँ सम्पूर्ण 5वटा चाहिँ भयो। त्यो बाहेक चाहिँ यहीँ काठमाडौँमा पनि उपलब्धि सहकारी संस्था भनेर बहुद्देश्यीय संस्था भनेर छ, त्यो संस्थाकोमा पनि पीडित चाहिँ एउटै घरको चाहिँ भनौँ सबैजना चाहिँ मेम्बरहरू भएर चाहिँ जनताहरू लुटेर चाहिँ अहिले चाहिँ भनौँ भागेर एकदम चाहिँ कहाँ छन् भन्ने कुराहरू चाहिँ थाहा नभएको अवस्थामा एउटा सरकारले चाहिँ समातेर ल्याउन सकिरहेको छैन, हैन। एउटा चाहिँ यत्रो संयन्त्र, देशको संयन्त्र भएर पनि नेपालभित्रैकै भागेर चाहिँ भनौँ न बसिरहेकाहरूलाई समात्न सकिरहेको छैन भने बाहिरको त अब लिएर आउने त हामीले त आश पनि अब मरिसक्यो, कसरी लिएर आउँछन्? र जे भए पनि सरकारले चाहिँ यो चाहे उपलब्धि बहुद्देश्यीय सहकारी संस्थाको होस्, चाहे एउटा 5वटा चाहिँ सहकारी जुन चाहिँ हामीले कार्यान्वयन गरिरहेको छौँ, 5वटा संस्था मिलेर हामी विभिन्न मन्त्रालय, विभिन्न चाहिँ भनौँ न संस्थाहरू, विभिन्न चाहिँ प्राधिकरणहरू धाइरहेका छौँ। यो दुःख शास्ति बेहोर्नुपर्ने जुन अवस्था सिर्जना गरेको छ यसमा सरकारले एकदम गम्भीर ध्यान आकर्षण गराउनु पर्यो। आफ्नो जनताहरू, आफ्नो चाहिँ भनौँ न चाहिँ नेपाली जनताहरू जो जसले चाहिँ बचतहरू गरेर चाहिँ एउटा चाहिँ देशप्रति, देशको चाहिँ निकायप्रति चाहिँ जुन एउटा चाहिँ जिम्मेवार नागरिक भएर चाहिँ जुन देशप्रति विश्वासको साथ चाहिँ निकायहरूसँग चाहिँ विश्वासका साथ काम गरिरहेको थियो, त्यो अविश्वासको जुन सृजना भएको छ त्यो चाहिँ राज्यले त्यसको पूर्ण रूपमा जिम्मेवार लिँदै यसको लागि चाहिँ ठोस कदमहरू, छिटोभन्दा छिटो ठोस नीतिहरू कार्यान्वयन गर्नको लागि, बचतकर्ताहरूलाई राहत दिनको लागि स्पेसल प्याकेज केही ल्याओस् भन्ने चाहिँ म आह्वान गर्न चाहन्छु। हस्, धन्यवाद।
अध्यक्षहरू अब नेता जस्तै भइसक्यो। हेर्नुहोस्, पैसा उठाउन हिँडेको हामीले पैसा राखेका छौँ, हामीले पैसा नपाएपछि त्यहाँभित्रै सबै गोलबन्द गरेर हामी नेता जस्तै भइसक्यौँ। हेर्नुहोस्, तर नेताहरूले हाम्रो समस्या किन नबुझ्या हुन्? यो देश अहिले राजनीतिबाट परिचालित छ, संविधानै राजनीतिबाट बनिसकेको छ भने यत्रो पैसा हामी जिबी राई अन्तर्गतको 5वटा संस्थाभित्र झन्डै झन्डै खरब रुपियाँ जति पुगेको छ।
तर यो यत्रो 1 खरब रुपियाँ जब यो अर्थतन्त्रकै तेस्रो खम्बा भन्छन् सहकारी, आज यत्रो सहकारी डुब्दा पनि सम्पूर्ण न्याय दिने हाम्रा तालुक मन्त्रालयहरू, सरकारहरू र विपक्षीहरूले कसैले सम्बोधन गरेको छैन। हामीलाई दुःख लाग्छ। हेर्नुहोस्, यहाँ आएर यसो दुःख पोख्न पाउँदा र यो रिपोर्टर्स क्लबलाई thanks दिनुपर्छ, ताकि हाम्रो आवाज ठाउँ ठाउँमा पुर्याइदिनुको लागि यहाँहरू आएर कमसेकम यतिसम्म गर्नुभएको छ। तर यति नै सरकारले गरेको हामीले अनुभूति पाएका छैनौँ। बिस्तारै धीमे धीमे अवस्थामा गएको छ। हेर्नुहोस्, अघि साथीहरूले भनिसक्यो, न औषधि खानलाई पैसा छ, न फिस तिर्नलाई पैसा छ, न जीवनयापन गर्नलाई पैसा छ। हेर्नुहोस्, बुढेसकालका वृद्धहरू छन्, वृद्धहरूलाई हामीले जवाब दिन नसक्ने अवस्था भइसक्यो। जेन तेन हामी घस्रिएर हिँडिरहेका छौँ सरकार। त्यसकारण मलाई के भन्न चाहन्छु भने, चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे माओवादी होस्, चाहे राजसभा होस्, चाहे जोसुकै होस्, यदि त्यहाँभित्र कसैले पैसा अपचलन गरेको छ भने कारवाही ठोक्नुहोस् न। तपाईँहरूले किन त्यो छोपछाप गर्नुहुन्छ? यदि गलत छ भने त्यो पार्टीभित्रका नेतालाई पनि यदि कारवाही गर्दा तपाईँको संस्थामाथि उठ्छ होइन, त्यो संस्था त उठ्छ, ताकि हामीले पैसा पाउँछौँ। त्यसैले हाम्रो पीडितहरूको पैसा यथाशीघ्र चाँडोभन्दा चाँडो कानुनी न्यायबाट हामीलाई जसरी सकिन्छ दिलाउन कोसिस गर्नुहोस्। हामीले अनुरोध गर्छौँ सरकारलाई। अरू त हामीले के नै गर्न सक्छौँ। हेर्नुहोस्, अब यहाँबाट पनि भएन भने हामी जिउँदै मर्नुपर्ने अवस्था आउँछ, हामी आत्मदाह पनि गर्नुपर्ने अवस्था आउँछ है। सरकारलाई हामी यो पनि भन्न चाहन्छौँ, एउटाले त गरिसकेको छ, यस्तै आत्मदाह हामीले गर्दै जाने हो भने सम्पूर्णलाई अगाडि राखेर आत्मदाह गर्नुपर्ने भन्दा अर्को विकल्पै हुन सक्दैन। यहाँ साथीले त भन्नुभयो, मेरो पनि रवि लामिछाने सँगै पढेको साथी हो, विजय स्मारकमा रवि लामिछाने मेरो साथी भए पनि उहाँ आज कटघरामा छन्। न्यायले के न्याय दिन्छ मलाई थाहा छैन। यदि दोषी हो भने कारवाही हुनु पर्यो, दोषी होइन भने छोड्नु पर्यो। तर सम्पूर्ण न्यायप्रेमीहरूले हाम्रो आवाजहरू सुनिदिनु पर्यो। हाम्रो पैसालाई बचत पैसा फिर्ता लिनलाई के गर्नुपर्ने हो, सरकारले तत्काल त्यसलाई कार्यान्वयन गर्नु पर्यो। जसरी सरकारले अहिले के के गरिरहेछ नि त, खासा खुसा कुरा आउँछन्, त्यो त हामी बुझ्दैनौँ। हेर्नुहोस्, हामीले यति बुझ्छौँ कि पीडितको पैसा यथा छिटो आउनु पर्यो भन्दै म यो दुई शब्द यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद।